कौमारी रक्तवर्णभा
शक्तिहस्ता भयानकी त्रिनेत्रा
यौवनाङ्गी
च नमामि शिखिवाहिनी। त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी।
देवी।
कान्तिपुर राज्य मेरा भया।
हामी तपाईँकन राजा मान्ने छैनौँ।
थकाली जन, मकन किन राजा नमान्या?
राजा जयप्रकाशलाई कुमारी जात्रामा सवारी भएका बेला छलछाम गरेका हुनाले हामी तपाईँकन राजा स्वीकार्ने छैनौँ।
के गर्या भन्या मकन राजा मान्या छौ? राज सिंहासनमा बसिसक्या।
हाम्रो धर्म, संस्कृति र चाडपर्वमा हस्तक्षेप नगर्ने भया हामी राजा मान्ने छौँ।
मेरा राजनीतिक जित त भया, तर धार्मिक सांस्कृतिक रूपमा पराजित भया। धर्म संस्कृतिमा कुनै हस्तक्षेप गर्ने छैन। म यहाँको जात्रा परम्पराको संरक्षण गर्ने छु। नमस्ते सिद्ध सेनाकी आर्य मन्दर वासिनी, कुमारी काली कपाली कपिले कृष्ण पिङ्गले, भद्रकाली नमस्तुभ्यं महाकाली नमोस्तुते, चण्डी चण्डे नमोस्तुभ्यं तारिणी वरवर्णिनी, गोपेन्द्र स्यानुजे ज्येष्ठे नन्द गोप कुलोद्भवे। हे आर्य मन्दराचल पर्वत वासिनी, सिद्धिगणहरूले सेनापतिका रूपमा सम्मान गरिएकी यस्ती हजुरलाई मेरो नमस्कार। हजुर काली कपाली कपिली भद्रकाली महाकाली कृष्ण पिङ्गला आदि नामले प्रसिद्ध हुनुभएकी यस्ती हजुरलाई मेरो नमस्कार। नन्द गोपालको घरमा जन्मिनुभएका वासुदेव श्री कृष्णका ज्येष्ठ हुनुभएकी भक्तजनहरूको मनोकांक्षा पुरा गरिदिने, संसार रूपी समुद्रबाट दुखीजनहरूलाई तारी बक्सने भएकीले तारिणी नामले प्रसिद्ध हुनुभएकी, चण्ड मुण्ड दैत्यको वध गरी सम्पूर्ण देवगणको रक्षा गर्नुभएकोले चण्डी नामले प्रसिद्ध हुनुभएकी यस वरदात्री देवी कुमारीलाई कोटि कोटि नमस्कार, कोटि कोटि नमस्कार।
होसियार, होसियार, होसियार।
कान्तिपुर राज्य आज उपरान्त गोर्खाली राजा पृथ्वीनारायण शाहको कब्जामा भया। सब होसियार भएछ।
कान्तिपुर राज्यलाई अधीनमा लिया। देवी मलाई आशीर्वाद दिई बक्सियोस्।
देवी, यो माला उहाँलाई पहिराइदिनुहोस्।
व्यक्तिगत स्वार्थ भएको भए गोर्खा राज्यकै नाममा एकीकरण गर्ने थिए। म यही नेपालको नाममा एक सिंह मुलुक बनाउने छु। एउटै मालामा सबैलाई उड्ने छु।
देवी, यो टीका उहाँलाई लगाइदिनुहोस्।
म कुमारीको श्रद्धा गर्ने छु। नेपाल मण्डलको सबै संस्कृति मान्ने छु। यो मेरा वचन भया। जय गोर्खा, जय देश, जय कुमारी।
अरे कस्तो, म त घमरङ्गै तर्सेको, खबरै नगरी आयो त।
तिमीलाई खबर गरे त तर्साउनै पाइन्न नि, होइन र?
तिमीसँग कुरा गर्न कसले सकोस्।
अनि अरू के छ त खबर?
के हुनु र, टाइम पास।
तिम्रो बासँग रिसर्चका लागि काम लाग्ने कुरा पाइन्छ कि भन्या, भेट्नै नपाइने। आउनु भएको त छैन नि?
मैले नभेटेको त महिनौ भइसक्यो। अफिस मिटिङ, फुर्सदै छैन। बाबा, तिमी त ठुलै समाजशास्त्री पो बन्ने भयो त।
के को समाजशास्त्री? जिन्दगी धकेल्ने बाटो मात्रै हो।
खोइ, आफ्नो त के हो के हो, जिन्दगीलाई धकेल्ने हो कि जिन्दगीले मलाई धकेल्ने हो, थाहा छैन।
अब चाहिँ सिरियस हुने होइन है अष्ट, अलि सोसियल हुनु पर्यो। अनि आमाको फोटो सामुन्ने राखेर बसेकी छौ त।
घरिघरि यही फोटो हेरेर चित्त बुझाउँछु।
किन ससाना कुरामा मात्रै अल्झिरहन्छौ अष्ट?
कहिलेकाहीँ यस्तै सासाना कुराले नै पिरोल्दो रहेछ बाला। आज पुनाचाको पसल हेर्न गएकी थिएँ। त्यहाँ एउटी आइमाई घिटिक घिटिक सास फेरिरहेकी बिरामी छोरीलाई काखमा लिँदै रोइरहेकी थिइन्। ती बालिकाको जाँदै गरेको प्राण हेर्दै छटपटिएकी ती आमा देख्दा त कस्तो मलाई मेरी आमाको याद आयो।
आफूलाई सम्झाउनु पर्छ। यस्ता घटना त कति छन् कति समाजमा। जिन्दगीमा आउने यस्ता धेरै दुःख हामी झेल्दै अगाडि बढ्नुपर्छ।
त्यो त हो, तर मन मान्दो रहेनछ। मनको बह कसैलाई नकह भन्थ्यो बुढापाका, तर तिमीलाई नभनी त मेरो मनै शान्त हुँदैन।
के भएर त्यस्तो?
हेर न, बासुले फेरि मेसेज पठाएछ।
यो त बडो गजबको कुरा हो अष्टु। प्रेमको जालोमा परेपछि केटाहरूले के के पठाउँछन् के के।
दिक्क भएको बेलामा किन नि फेरि गिला गरे? मलाई यो सब मन पर्दैन भन्ने कुरा कसले बुझोस्?
जवानीमा जवानको कुरा नगरे कहिले गर्ने? चौरी परेपछि।
तिमी त क्या फरासिली छौ है।
गमक्क परेर नि कहीँ हुन्छ, खुल्नुपर्छ। सकेसम्म फुलले जसरी नै सुवास सर्नुपर्छ। बैसमा माया प्रेम गर्नुपर्छ। यो सब संसारको रीत नै हो। प्रकृतिको नियम तोड्न खोज्नु आफै विरुद्धको कदम हो।
तिमीहरू सधैँ यस्तै भन्छौ। अस्ति चिनीमाया दिदीले नि भनेकी थिइन्, आफूलाई मनपर्ने केटाको सम्झना त आइहाल्छ नि, तिमी बरु देवीकी कुमारी भयौ, मलाई त समयले नै बनाइदियो। आफूलाई मनपर्ने फुललाई शिरमा सिउरिहाल्नुपर्छ, ढिला नगर, नत्र मै चाहिँ पछुताउली।
ती दिदीले नि बडो खच्चीको कुरा गरेछिन्।
अझ भन्थे, के गरौँ, समाज घेरिएको पर्खाल जस्तो भयो, पन्छी बनी उड्न मन लाग्छ, देश देश कावा खान मन लाग्छ, पखेटा काटिएकी चरी भए न त उड्न सक्छु न त जालो टिप्न सक्छु।
ती दिदीले नि जवानीमा बिहे गरिनन्, अहिले बुढी हुँदै गइन्, पछुताएर के गर्नु?
तिमी पनि के के भन्छौ के के।
यथार्थलाई ढाक्नुहुन्न। यथार्थ जति ढाक्यो नि त्यति डरलाग्दो हुँदै जान्छ। भकुन्डोलाई जसले जति बजार्यो त्यति उफ्रँदै जान्छ। भन्न के भनौँ, मैले नि आँटेकी छु। साँच्ची अष्ट, म्यासेजमा के लेखिएको रहेछ? मिल्छ भने सुनाऊ के रे? प्रिय अष्टलक्ष्मी, मिठो सम्झना। कलेजमा तिमीलाई भेटेदेखि मन के भयो भयो, सन्चै छैन। तिमीदेखि टाढा हुँदा छटपटिरहन्छ मन। तिम्रै रूप आँखामा झलझल्ती नाचिरहन्छ। कमलको फुल झैँ सुन्दर तिम्रो रूप जब देख्छु तब मन चङ्गा हुन्छ, आँखा शीतल हुन्छ। कसैले भन्छन् यस्तो हुनु प्रेम रोग अरे।
म तिमीलाई माया गर्छु भन्नै सकिनँ, त्यसैले चिठी होइन चिट लेखेको। मलाई बचाऊ, उही तिम्रो प्राण बास। वाउ, चिठी होइन चिट, प्राण।
परीक्षामा झै जीवनमा पनि चिट सार्न खप्पिस छन् केटाहरू। यो शब्द वाहियात लाग्छ मलाई।
यसलाई वाहियात नभन, प्रेमको मुना भन्दा ठिक होला।
अष्टलक्ष्मी, अरे ओ अष्टलक्ष्मी।
प्यासिभ नबना है प्यासिभ। को आयो फेरि?
म बाहिरी रूपमा जति प्यासिभ देखिन्छु, जति खुल्न सक्दिनँ, भित्रभित्र त्यसको दोब्बर एक्टिभ छु। मनको संसार विशाल बन्दैछ। मात्रै यो दुनियाँ र मेरो सोचाइमा फरक छ। बस न लोके।
नाइ, अलि हतार छ।
आउन नपाए अवतार।
के भन्नु थियो र?
ताजा खाने चिया र निम्की गोप्य कुरो लौ समाजलाई भन्नु कि यसो बाहिर जाउँ क्यारे, गोप्य छ कुरो।
जस्तो सुकै गोप्य भए नि मलाई यहीँ भन। बाला मैचा र म बिच कुनै कुरा टाढा रहन्न।
सुलभले पठाएको म्यासेज न सिन गर्छौ न रिप्लाई गर्छौ रे। मलाई त भनिदेऊ भनेको थियो, भनिदिएँ।
साँच्ची लोके, मलाई गुरुजुसँग भेटाउँछु भने होइन?
भरे जैसी देवलमा उहाँसँग त्यहीँ भेटौँ नि। अष्ट म्यासेज हेर, म चाहिँ टाक्से।
राम राम, आजभोलि तिम्रा मायाका म्यासेज पनि कति फलेका, वार कि वार। झ्याप्प निभेको अँध्यारो जिन्दगीमा अष्टु तिमी बिजुली बनी आयो। टिङरिङ्ग सुकेको ठुटे जिन्दगीमा तिमी वसन्त बनी आयो। खासमा म कवि त होइन, तर तिम्रै सम्झनामा यी दुई पङ्क्ति लेख्ने जमर्को गरेको छु। सायद यसै गरी प्रेममा डुबुल्की मार्दै गयो भने खत्रै कवि बन्न सक्छु होला। मैले तिमीलाई धेरै म्यासेजहरू पठाएँ, तर उत्तर दिएकी छैनौ। उत्तरको पर्खाइमा छु। तिम्रो कसम, भगवान कसम, म तिमीलाई धेरै माया गर्छु। प्यारी, भोलि जैसी देवलमा साँझ 6 बजे आऊ, म तिमीलाई पर्खेर बस्नेछु। उही तिम्रो घायल प्रेमी सुलभ। वाउ अष्टु, एउटा तिरले दुईटा शिकार, झन् सोझी ठानेको त म भन्दा नि अगाडि।
केही बुझ्न सक्दिनँ है यिनीहरूको चाला।
अरूलाई खोजी खोजी तिमीलाई रोजिरहन्छु। ल हिँड, जात्रा हेर्न जाउँ।
ल ल हिँड दिदी, प्रवचन हुने बेला भयो। उतै जपौली हरिहरि, उतै नाचौली छमछम।
खबरी पुरा फुलेका छन् तोरी, साह्रै मन पर्यो मलाई, कहिले दिन्छौ छोरी, नारायण कहिले दिन्छौ छोरी। पाखाभरि पहेँलो पुरा फुलेका छन् तोरी, साह्रै मन पर्यो मलाई, कहिले दिन्छौ छोरी, नारायण कहिले दिन्छौ छोरी। क्या छन् गाठे मान्छेका चाला, टिङ्रिङ्ग सुकेको ठुटे जिन्दगीमा बसन्त बनी आयो।
होइन, तँलाई आज के भएको छ? हँ? छेउमा टुप्पो नमिलेको कविता भन्याछस् भन्याछस्।
जब मैले अष्टलाई म्यासेज पढ भनेर ढोकाबाट बाहिर निस्केँ नि,
अष्टलाई मेसेज पढ रे।
ढोकाको चेपबाट सुनिहाले, ठुटो जिन्दगीमा बसन्त पनि आयो। सुलभले ज्यादै जिद्दी गरे।
त्यसो भए सुलभले अष्टलाई मेसेज पठायो।
किन अतालेको तिमी, किन अतालेको? जवानीमा प्रेममा पर्नु, पिरतीका कुरा हुनु कुन चाहिँ ठुलो कुरा हो र? म पनि चमेलीको चक्करमा छु क्यारे। जे गर्छ जवानीले गर्छ।
यो जवानीको होइन लोके।
के को त?
म अष्टलाई सानैदेखि मन पराउँथेँ। अष्ट र म बाल्यकालका साथी थियौँ।
बच्चाको भाँडाकुटी खेलमा पिँढीको रूप हेरेर हुन्छ पासा।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर।
नाम लिया के पो हाल्यो भन्थे, ठ्याक्कै त्यही भयो यार।
के रे?
मेरो मतलब सुलभ तिम्रै कुरा भइरह्यो होला, ठ्याक्कै तिमी आयो।
काम गर्नु के?
लोकेले यो लोकमा जे कामको जिम्मा दिन्छ नि फत्तै गरेर छाड्छ।
अनि उसले के भन्छ?
उसले के भने? उसलाई कसै मन पराउँछ भन्ने कुरा तँलाई थाहा छैन।
थाहा छैन? यदि कसैले मन पराउँछ भने पनि मेरो लागि बाल्दै भएन।
वाउ, बालै भएन।
त्यसो भए तँलाई सोधेर प्रेम गर्दै हिँडेँ म। तँ को होस् मेरो चासो?
होइन, तिमीहरू के भएको हँ? आफूले मन पराउँदैमा हुन्छ भने दुइटैको मन मिल्नु परेन। मैले मिस नेपाललाई मन पराउँछु रे, मैले मात्र मन पराएर हुन्छ? उसले पनि त कर्के नजर लगाइदिनु पर्यो नि, होइन र? संसार यस्तै हो। बल गरेर दाउन चुडाएर केही हुनेवाला छैन। चाहेको मात्र पाउने भए मान्छे सबै सबै खुसी हुन्थे। मान्छेको जीवन कम त गाह्रो छ, एकातिर मिलाउन खोज्दा अर्कोतिर भर्र भत्किजान्छ, अर्कोतिर मिलाउन खोज्दा एकातिर भर्र भत्किजान्छ। ल ल ल ल, झगडा नगर। मैले भने मान, तिमीहरू दुइटा मध्ये जसलाई अस्ट्रेलिया स्वीकार्छ त्यसैलाई मान। रन्डै साथ। यता कुरा बुझियो, अस्टले तिमीलाई होइन सुलभलाई मन पराउँछ अरे, चित्त नदुख। थाहा छ यति नै बेला यही देशी देवरमा सुलभ भएको थियो, होइन कि तिम्रो खेला खत्तम भयो। अब नयाँ बाटो खोज। ल हिँड हिँड।
अष्टु, किन भेट गरेकी?
छोडिदेऊ हात।
भन त अष्टु, तिमी मलाई कति मन पराउँछौ? भन न भन। आकाश जति फराकिलो, समुद्र जति गहिरो, अनि सगरमाथा जस्तो अग्लो। अरू धेरै त भन्नै आउँदैन ल। कालिदासलाई जस्तो उपमा आउने भए यस्तो बेला के के भन्थे? बडे मानको थाल जत्रो हो, थाल जत्रो। यो त खोया उपमा भयो यार। तिमी धेरै बोल्दैनौ, नबोले पनि म तिम्रो मन बोलेको देख्छु। तिमीले नखरा पार्छौ, नखरामा प्रेमको सुनौलो बिहानी देख्छु, प्रेमको पालुवा हुर्किरहेको देख्छु। तिमीलाई म कलेज लाइफको सुरुदेखि नै मन पराइरहेको छु। भगवान कसम, म हात जोडेर किरिया खान्छु, विद्या नष्ट, म तिमीलाई माया गर्छु।
कुमारी हुँ, देवीको भक्ति र उपासना मेरो कर्तव्य हो। यस्तो सोच्नुहुन्न।
त्यो त भन्ने कुरा मात्रै हो, मनको कुरा सुन त, त्यसले के भन्छ?
मनले त के के भन्छ, के के कुरा गरी साध्य हुन्छ र?
मनको कुरा सत्य पनि त हुन्छ। हामीले मात्रै हो र, भगवान्ले पनि त प्रेम गरेका थिए।
कस्तो लाज पनि नभएको।
लाजको कुरा होइन, सत्य कुरा हो। यसमा तान्त्रिक शक्ति लुकेको हुन्छ। पण्डितले भनेको कुरा
भन्दैछु कि तिम्रो लाजै छैन।
भन्दैछु त म, लाजको कुरै गरेको छैन। प्रेममा शक्ति हुन्छ। हामीले पुज्ने देवी देवताले गरेका प्रेमलीला लाजै भएन, हामीले गरे लाज हुने? कस्तो मजाले हाँस्ने कुरा गर्छौ। तिम्रो भाषा म बुझ्दिनँ, बुझ्छु नि। तिम्रा कोमल अधरले मिठो माया माग्छ, तिम्रा कोमल अधरले मिठो माया माग्छ। किरकिर गर्ने परेलाले मनको डोरी तान्छ। हिमालको हिउँ जस्तै गोरो तिम्रो मुख, हिमालको हिउँ जस्तै गोरो तिम्रो मुख। तिम्रो साथ पाएदेखि मन हुन्छ चुप, तिम्रो साथ पाएदेखि मन हुन्छ चुप। अरू धेरै त के भनौँ र, कालिदासलाई नै आउन्न होला।
बाबु, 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 बाबु।
त्यसैले तलेजु भवानीको श्रीयन्त्रलाई जगन्माता पार्वतीको रूपमा मानिन्छ। इतिहासको कुरा गर्दा जयप्रकाशका पिता जगज्जय मल्ल थिए रे।
हजुर हजुर।
हो, उनले तलेजु मन्दिरदेखि पशुपति हुँदै गुह्येश्वरी पीठसम्म जात्रा चलाएको भन्ने पनि कुरा छ। त्यो जात्रा अहिले पनि वर्षेनी चलेकै छ। हेर्नुहोस् बाबु, तलेजु देवीको शक्ति गुह्येश्वरीको पीठमा प्रतिस्थापन गरिएको छ। जति सुने पनि हजुर हजुरै भन्नुहुन्छ। आजलाई यति नै गरौँ। उफ, फेरि हजुर। अब एकचोटि हजुर भन्नुभयो भने नि तपाईँको हजुरियाकोमा पुर्याइदिन्छु नि।
बाला भन्छ तिमीलाई भेटाउँछु भनेको गुरुजु उहाँ नै हो। लु जे जे चाहिने सोध आफै।
गुरुजु।
हजुर नानी, मलाई नै बोलाउनु भएको हो?
हो, तपाईँलाई नै बोलाएको, केही कुरा सोधौँ कि भनेर।
ए, तपाईँ युट्युबबाट हो?
होइन, कुमारीको बारेमा मास्टर थेसिस गर्दैछु, त्यसका लागि।
त्यसो भए राम्रै भएछ, मेरो नाम पनि इतिहासमा आउला नि। मेरो नाम गोपाल, नानीको नाम थर, कहाँ पर्यो घर?
खास नाम चाहिँ बबिता हो। यहाँ थेसिस गर्न थालेपछि नाम चेन्ज बालामेचा, घर चाहिँ तानसेन पाल्पा।
हजुर हजुर।
अनि बाबाजी, तलेजु दुर्गा देवी होइनन् र?
अहिलेका केटाकेटीको यही त छ कमजोरी, जसले जे भन्यो बहकिँदै हिँड्ने। स्कुलका किताबको कण्ठ गरेर मात्र हुन्छ, तथ्य बुझ्दैनन्, हावाका पछि लाग्छन्। कसरी थाहा हुन्छ असली कुरा?
गुरुजु, मैले तपाईँले भने जस्तै तथ्य कुरा जान्न खोजेकी थिएँ।
के कुराको?
माया जुलानी र चन्दासुरको प्रेम कथा।
प्रेम कथा, प्रेम कथा तिमीहरू जस्तालाई खुब मनपर्छ बुझ्या छु। म सुनाउँछु। अहिलेको लागि इतिहासको कुरा सुन। पृथ्वीनारायण शाहलाई गोरखनाथले आशिष दिए, तैँले तेरो बा नरभूपालको सपना पुरा गरेस्। आशिष पुग्यो कि पुगेन?
पुग्यो।
हो, उनले नेपाललाई एक बनाए। मलाई पनि मेरो गुरुले भन्नुभएको कि साधुको भेषधारी गोरखनाथले पृथ्वीनारायण शाहलाई वमन गरी दही खान दिएका थिए रे। उनले खान मानेनछन्, दही भुइँमा पोखेछन् र त्यसको छिटा उनको गोडामा परेछ। तेरो जहाँ जहाँ पाइला पर्छ त्यहाँ त्यहाँ विजयी हुनेछ, तर दही खान मानिनस्। शाहवंश यात्रा 11 पुस्तासम्म मात्र चल्छ भनिएको रहेछ। त्यो कुरा मिल्यो कि मिलेन?
मिल्यो।
हेर्नुहोस् नानी, पृथ्वीनारायण शाह आफ्ना भक्तपुरका मितबा रणजित मल्लको दरबारमा जाँदा
तरकारी आयो, तरकारी तरकारी तरकारी। ए बाजे, ल तरकारी लिनुहोस्। ए सस्तो सस्तो तरकारी छ, सस्तो बाजे। तरकारी लिने? तरकारी आयो, तरकारी तरकारी।
पृथ्वीनारायण शाह आफ्ना भक्तपुरका विधवा रणजित मल्लको दरबारमा जाँदा एक दिन तलेजु देवीको पूजापाठ सकेपछि फर्किने क्रममा कुमारीले फुल प्रसाद राजालाई नदिई पृथ्वीनारायण शाहलाई दिएकी थिइन् रे। उनले तुलजाले उपत्यका सुरक्षित गरेकी छिन् भन्ने महसुस गरेछन्। राज्य हात पार्ने मनोबल उनीमा बढेछ र रणजित मल्लको अनिष्ट हुने अटकल काटिएछ।
ए हो त है।
पछि त्यस्तै भएछ। इन्द्र जात्राकै दिन पृथ्वीनारायण शाहले कान्तिपुरमाथि जित हासिल गरी कुमारीबाट टीका थापी आशीर्वाद दिँदै भनेछन्, व्यक्तिगत स्वार्थ भएको भए गोर्खा नाममा एकीकरण गर्ने थिए, म यहाँ नेपालको नाममा सिङ्गो मुलुक बनाउने छु, सबैलाई एउटै मालामा उन्ने छु, कुमारीको श्रद्धा गर्ने छु। अहिले यहाँ इन्द्र जात्रा र कुमारी जात्रा भन्नु एउटै भएको छ।
आमामामा, यसो 1-2 घन्टा कुरा गर्लान् भनेको त महाभारतै सुनाउलान् भए क्या कि प्रेम कथामा।
बुझ, तिमीले सबैले बुझ, पृथ्वीनारायण शाहले 30 वर्षपछि कान्तिपुरमाथि आक्रमण गरी जयप्रकाशलाई पराजित गरे। तुलजामाथि कुदृष्टि राखेका जयप्रकाशलाई 12 वर्षीय शासन आयु देवीले सपनामा भनेकी थिइन् रे। 1825मा लोप्पा खाए कि खाएनन्?
खाए।
सत्ता र शक्ति चिरस्थायी हुँदैन, चाहे राष्ट्र प्रमुख हुन् चाहे वडा प्रमुख। पत्याउनु मनुवा हो पत्याउनु। टुडालमा देखिएको कामुक मूर्तिमा तान्त्रिक शक्ति बोल्छ। त्यो देखेर खुब मजाले हाँस्छौ मात्रै, चुरो बुरो बुझ्दैन।
गुरुजु, मैले त मायाजुलानीको बारेमा जान्न खोजेकी थिएँ, तपाईँ त कता कता पुग्नुभयो।
भण्डार धेरै छ, एउटा कुरा निस्केपछि कथा त कति निस्कन्छ निस्कन्छ। के रे, कसको कथा?
मायाजुलानी र चन्दासुर।
मयाजुलानी र चन्दासुर। चन्दासुर जसको नाममा चण्डेश्वरी मन्दिर बनेपामा छ। ल सुन्नुहोस् नानी, मयाजुलानी कुमारी र चन्दासुरको प्रेम कथा। शक्ति, तन्त्र, बौद्ध, हिन्दू र शैव दर्शनको प्रतीक हुन् कुमारी। नेपाल मण्डलको रक्षक वीराङ्गना हुन् कुमारी। उहिले उहिलेको कुरा स्वर्गमा बजिएको बाजा नेपाल मण्डलमा सुनिन्थ्यो रे। पारिजात लगायतका पुष्प फुलले पुष्प वाटिका, गलैँचा झैँ सुन्दर चौर भूमिमा मेनका, रम्भा जस्ता अप्सराहरू आवत जावत गर्थे रे।
मेनका र रम्भा, रम्भा होइन, तपाईँले कसलाई अप्सरा भन्न खोज्नु भएको बुझिरहेको छु।
असुरहरूका गुरु शुक्राचार्यका शिष्य चन्दासुरलाई शिवबाट मृत्युञ्जयको वर मिलेको थियो रे। जति बलिया भए पनि देवगणहरूलाई असुरहरूमाथि जित पाउन गाह्रो थियो रे।
एक थोपा रगत पनि धरतीमा परेमा योद्धा भएर पुनर्जीवित हुने वर उनीहरूमा थियो रे। चन्दासुर पनि नेपाल मण्डलको धन सम्पत्ति कसरी लैजाने भन्ने दाउमा थियो रे।
आमामामा, त्यत्रो धन सम्पत्ति हजुरले पाउनु भएको चाहिँ के गर्नुहुन्थ्यो नि गुरु?
तरकारी आयो, तरकारी तरकारी। ए बाजे, ल सस्तो सस्तो तरकारी आयो क्या, थोरै त लिनुहोस्, मिलाएर दिन्छ क्या। ए के भयो यो बाजे नि कस्तो रहेछ, 50 रुपियाँ टिका। तरकारी आयो, तरकारी तरकारी।
नेपाल मण्डलमा असुरहरूको सन्तास चारैतिर फैलिएछ। यसबाट बच्नका लागि ज्योतिषहरू, पण्डितहरू र गुरुजुहरूबीच छलफल भएछ। फलामले फलामलाई काटे जस्तै शुक्राचार्यको 6वटा युद्ध नीतिमध्ये छैठौँ कुटयुद्धले मात्र असुरहरूको विनाश हुने निष्कर्ष निस्किएछ। न त जनबल न त रणबल भने जस्तै मायावी कौमार्य शक्ति र तान्त्रिक सिद्धि प्राप्त खड्गले नाभिस्थलमा प्रहार गरी वध गर्नुपर्ने कुरा आएछ। पछि बुझ्दै जाँदा बाँका अजिमाकी छोरी मयजुलानी कुमारी चन्दासुरसँग प्रेमालापमा परेको कुरा पनि थाहा भएछ।
माजुलानी र चन्दासुर होइन, हजुर र बाबामा चाहिँ प्रेमालोपमा पर्नुभयो जस्तो छ है गुरु।
कुटयुद्धको लागि सबै विधि पुरा गरियो। इन्द्रायणी, ब्रह्मायणी, वैष्णवी, बाराही, चामुण्डा, कौमार्य, महालक्ष्मी, महेश्वरी अष्टमातृको साथमा आचार्यले मयजुलानीलाई पनि कुटयुद्धको लागि पठाउनु भयो।
सत्व रज तम त्रिगुणयुक्त सबै तपाईँ नै हुनुहुन्छ। हामी सबैको कल्याणकर्ता तपाईँ नै हुनुहुन्छ।
छोरी, तिमी एक्लै छैनौ। तिमीसँग आचार्यको आशीर्वाद, अष्टमातृकाको साथ र नेपाल मण्डलको भरोसा छ।
मयजुलानी, तिमीले निम्तो दिने बित्तिकै म त बाढी पोखी घोडाको रफ्तारमा आइहालेँ। पक्कै पनि मलाई खुसी पार्न नै तिमी अर्कै वेशभूषामा सजिएकी रहेछौ, होइन त? के भयो मयजु, किन यस्तो अनौठो तरिकाले हेरेकी? है के भइरहेछ यसलाई? अहिलेसम्म त कहिले यस्तो गरेको थिएन। एकछिन बस्न मेरो प्यारो साथी, म मेरी प्यारी कहाँ जान्छु। मयजु।
चन्दासुर, मेरो नजिक नआइज।
अरे के भन्दैछौ हौ मयजु, तिमीले मलाई चिनेनौ? म तिम्रो प्रेमी चन्दासुर। हेर तिमीलाई कति राम्रो फुल ल्याइदिएको छु, यी स्वीकार गर प्रेमीको फुल।
तिमी प्रेमी या को हो मलाई थाहा छैन, तर म चाहिँ नेपाल आमाकी छोरी हुँ। मैले तिमीलाई यति मात्र चिनेकी छु कि तिमी अहिले नेपाल आमालाई आक्रमण गर्ने दुश्मन हौ।
मयजु, के भनिरहेको छौ यो सब?
खबरदार, एक कदम अगाडि बढाउने काम नगर। यो पनि याद गर कि मैले यहाँ कुनै ठट्टा गरेकी छैन।
हिजोसम्म कोमल हृदयको खानी मैजू आज के भनिरहेको छौ यो सब? म बुझ्नै सकिरहेको छैन।
म नेपाल मण्डलकी छोरी हुँ। कहिले म कपास जस्ती हुँ त कहिले कलम जस्तै कठोर।
यहाँ बग्ने हावा, घाम पानी, बोट बिरुवा, नदी नाला सबैलाई नि थाहा छ हाम्रो प्रेम। जिस्किन पनि कति जिस्किन।
जिस्कन होइन, म तिमीलाई युद्ध गर्न बोलाएकी हुँ। तिमीसँग अब मेरो मात्र योद्धाको नाता छ।
मैजू, मलाई तिमीसँग कुनै युद्ध गर्नु छैन। तिमीलाई त गणनायकको रानी बनाएर सिंहासनमा राख्ने इच्छा छ मेरो। तिमीसँग युद्ध गरेर के जित गर्नु छ र मैले? फुल पूजा हुने यो मैदानमा, प्रेमको पोखरीको यो रमाइलो ठाउँमा के हुँदैछ यो सब म सोच्न पनि सकिरहेको छैन। बरु तिमीसँग युद्ध गर्नुभन्दा म आत्मसमर्पण गर्नेछु। तिमीले चाहे त म प्राण त्याग गर्न पनि तयार छु।
छोरी, नेपाल मण्डलमा ती असुरहरूको बिगबिगी नबिर्स। निर्ममतापूर्वक हत्या गरिएका तुलसिंह काजीको विभत्स काटिएको टाउको सम्झ। ती असुरहरूबाट सहरभित्र पस्ने ढोका फोरिएका छन्, मन्दिर भत्किएका छन्, बस्तीमा आगो लगाइएको छ। तिमी अगाडि बढ, हामी सबै अष्टमातृकाहरू तिम्रो साथमा छौँ। युद्ध मैदानमा केवल शत्रुलाई मात्र हेर्ने हो। याद गर छोरी, जनताको चित्कारले नै यो धरती मडारिएको छ। नेपाल मण्डल तिमीबाट मुक्तिको सास फेर्न चाहन्छ।
चन्दासुर, म अहिले युद्ध मैदानमा छु। मैले धर्म पालन गर्नै पर्छ। युद्ध हो, हारजित भइहाल्छ। तिमीले मलाई मार्यो भने मैले मेरो प्रेमी चन्दासुरले जित्यो भनेर गर्व गरेँ। त्यति बेला तिमीले मन नदुखाए, आँखाबाट आँसु नझारे, मेरो प्रेम सम्झेर बिलाउन पनि नगर। यदि मैले तिमीलाई जितेँ भने पनि मेरी प्रेमिकाले असुरको गणनायकमाथि विजय हासिल गर्ने वीराङ्गना भनेर गर्व गर्ने। सहस्र पराक्रमीको लागि यो कायरता चल्दैन। चन्दासुर, उठा हतियार।
हर हर महादेव।
यसरी परापूर्वकालदेखि हाम्रो हिमवत खण्ड देवभूमि नेपालमा कुमारी प्रथा पुस्तौ पुस्तौदेखि चलिआएको छ र यो धरती रहन्जेल चलिरहनेछ, निरन्तर निरन्तर।
ल हेर त कति खेलिरहन परेको तिमीहरूलाई, आफू ठुलो भएको पनि ख्याल छैन।
कथा भन्नु न त, खेल बन्द गर्छौँ।
के कथा भन्ने र, कथा जति सबै सकिए।
हाम्री चिताइतारामा कथा र ज्ञानकी खानी हुनुहुन्छ। यसो सुरु गर्नुपर्छ, बुरुरु आइहाल्छ नि। बरु अष्टकै सानोको कथा सुनाउनु न।
कथा भयो भने तिमीहरूलाई त केही चाहिन्न है। ल ल सुन। सानो छँदा एकचोटि अष्ट आमासँग आफ्नो मावल गएकी रहेछिन्। एक दिन आमा मेलाबाट घर फर्कदा पिँढीमा बसी खैरो छिर्के रङको सर्पसँग खेलिरहेको रहेछिन्। सर्पलाई अष्टले घरिघरि हातले छुने गरेछिन्। सर्प पनि अष्टको चारैतिर घेरेछ।
लाग्थ्यो अष्ट गुडियासँग खेलिरहेछिन्। आमा चाहिँ छोरीलाई सर्पले डस्यो भन्दै डरले यता र उता भाग्दै चिच्याउन थालेछिन्। सर्पले अष्टको शिरमा टाउको घुमाएछ अनि तलतिरबाट सुदु सुदु बगेछ।
बाफ रे बाफ, कस्तो अचम्म!
चुलबुले कुमारीकी आमा बन्न पाउँदा म पनि खुसी छु नानी। मेरै काखमा लुटुपुटु गर्दै कति कुमारीहरू हुर्किन्छन्, छातीमा टाँसिन्छन्। उनीहरूको माया पनि ननिस्कने गरी टाँसिन्छ। तर बिदाई हुने बेलामा त भक्कानो फुटेर आउँछ नि नानी। अर्काले आफ्नी छोरीलाई बिहे गरी अन्माउँदा एकचोटि मात्र रोइपुग्छ। म त यिनीहरूको बिदाईमा पटक पटक रोएकी हुन्छु।
कुमारी बनेर यहाँबाट फर्किएपछि समाजमा घुलमिल हुन अप्ठ्यारो त परेन नि अष्ट?
यति भइसके अझै घुलमिल हुन सकेको छैन। अझ पहिले त सुरु सुरुमा त एकदमै गाह्रो भयो। आफ्नो घर घरै होइन लाग्यो, छिमेक पनि अनौठो लाग्यो, घर बाहिर निस्किनै अप्ठ्यारो। अनि अर्को कुरा त यहाँ राजकीय सम्मानमा हुर्केर होला, त्यहाँ त के नमिल्ने के नमिल्ने जस्तो भइरहेको। जहिले पनि यही कुमारी घर मात्रै आउन मन लागिरहन्थ्यो।
अष्ट यहाँ छँदा कस्ती थिइन् नि आमा?
अष्ट चञ्चले थिइन्। कपडाको पुतली बनाउँदै खेलाउँथिन्, क्यारम खेल्थिन्, लुकामारी ग्वाइकासा पनि बरोबर खेल्थिन्। खेल्दा खेल्दै थाक्थिन् भने दगुर्दै आउँथिन् अनि काखमा थुचुक्क परेर बसिहाल्थिन्। म त यिनलाई मिठा मिठा कथाहरू सुनाउँथेँ। यिनी लुपुक्क परेर निदाइहाल्थिन्। कहिलेकाहीँ त निन्द्रामा देवी देवी मा भन्दै बरबराउँथिन्।
एउटा कुरो सोधौँ आमा, यस्ता साना बालिकालाई यसरी राख्न मिल्छ र?
देवदास होइन नि कुमारी, राष्ट्रका प्रमुख समेत यिनीबाट आशीर्वाद लिन आउँछन्। यिनको दर्शनले त सबै धन्य मान्छन्। अर्को कुरो त खेल्ने पढ्ने घरकैमा मन छ यहाँ।
मा, मलाई मल्ल राजा र तलेजु भवानीको कथा सुनाउनु न।
तिमी पनि के के सोध्छौ के के। आजलाई भयो, अरू भोलि भोलि भन्नुला।
नाइ मा, भन्नु न, थेसिस बनाउन अलि हतारै छ कि। कन्या बालिकाहरू जुनसुकै समुदायमा पनि नेपालमा पुजिने गरिन्छ। अझ नेवारी समुदायमा त झन् ठाउँ ठाउँमा कुमारीको रूपमा पुजिने गरिन्छ। तलेजु भवानी पहिला पहिला राजासँग साक्षात् प्रकट हुन्थिन्। यसबारेमा बताइदिनु न मा, प्लिज।
कुरा निकाल्न त यी नानी सिपालु रहेछिन्। ल ल सुन, मल्ल राजाहरू तन्त्र विद्यामा पारङ्गत थिए रे। उनीहरू सधैँ देवीको पूजा गर्ने, युद्धमा जाँदा, विजय प्राप्त गर्दा अथवा राज्य सम्बन्धी ठुला ठुला निर्णय लिँदा देवीको विशेष उपासना गर्थे रे। पहिले पहिले त काँधमा खटमा बोकेर कुमारीको जात्रा निकालिन्थ्यो रे। कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्लले राजकीय कुमारीका लागि छुट्टै दरबार निर्माण गरी इन्द्र जात्राको विशेष दिनमा रथयात्राको थालनी गरेछन्। उनी तान्त्रिक राजा थिए रे। भवानी तलेजुसँग राज्य चलाउनका लागि अर्जी उपदेश लिने गर्थे रे।
स्वागतम ललित, स्वागतम। म हजुरकै प्रतीक्षामा छु।
जयप्रकाश, म आज तिमीसँग पासा खेल्न आएकी छु।
हुन्छ, हजुरसँग पासा खेल्न पाउनु मेरो लागि अहोभाग्य हो। देवी, विराजमान हुनुहोस्।
राजन,
मैले फेरि जितेँ।
तिमी निश्चय नै हिमालयका हिरा हौ।
मेरो आत्मा, शरीर, जीवन र यस सम्पूर्ण राज्यकी संरक्षिका देवी सर्वज्ञानी हजुरप्रति म नतमस्तक छु। आहा, आमका फुल जस्तै मुलायम पाखुरा सपक्क मेरी पुतली दाजु।
राजन, म आज तिम्रो निको चाल देख्दिनँ।
त्यस्तो केही पनि होइन, अन्यथा नसम्झिनुहोस्।
तिमी झुट बोल्न खोज्दैछौ। मेरा आँखामा एकचोटि हेर त, मर्यादा नाघ्नुहुन्न।
मन के भो के भो, बसमै रहेन।
विवेक रूपी लगामले इन्द्रिय रूपी घोडालाई वशमा राख राजन।
देवीले महिषासुरलाई वध गर्दा जस्तै तेजिलो अनुहार देख्नु भएको छ।
विषयको भोगले विषय वासना पतित हुन्छ। जति भोग्यो त्यति आसक्ति बढ्दै जान्छ। अति भो राजन, तिमीले मर्यादा नाघ्दैछौ।
के मर्यादा नाघेर देवी?
तिमीले कसरी हिम्मत जुटाए मसँग यस्तो व्यवहार गर्न? तिमी अब राजा रहेनौ, मात्र मान्छे रह्यौ, त्योभन्दा अरू केही होइनौ। तिम्रा ती भ्रष्ट आँखा कसरी मसँग जुझ्न सके? तिमी प्रजाका न्यायमूर्ति पनि रहेनौ अब। निष्पक्षताको तरबार समाउन तिम्रा हातहरू लायक रहेनन् अब। म अबदेखि तिमी र तिम्रा सन्तानप्रति यस्तो साक्षात दर्शन दिने छैन।
बेकार भयो, सब बेकार भयो। मबाट आज ठुलो अनर्थ भयो। यो सब सपना हो या विपना छुट्याउनै गाह्रो भयो। म कस्तो धर्म सङ्कटमा परेँ देवी, म घर न घाटको भएँ। कसरी भुलुँ म ती स्वर्णिम दिनहरू। पासा भागचाल खेल सकेर राज्य चलाउने कति राम्रा अर्थी उपदेश दिन्थ्यो। मैले पासामा जित्दा थपडी मार्दै भन्थ्यो, यसरी जितेर अघि बढ्नुपर्छ राजन, देश हाँक्नुपर्छ।
बडो चालाक। होस गरेर पाइला पाइलामा बुद्धि पुर्याएर चल्नुपर्छ। देश चलाउनु पनि खेल खेल्नु जस्तै हो। कुशल खेलाडी हुनुपर्छ देश हाँक्न। कसैलाई काखा र कसैलाई पाखा गर्नुहुन्न। सच्चा न्यायको मूर्ति बन्नुपर्छ। घाम, वर्षा, अन्न, जल सारा वैभव दियो। शुभाशिष र प्रेमले शिखर पुर्यायो अनि अचानक अनकन्टार हिउँमा खसायो। यो सब भर्खरको भर्खर इतिहास भयो। तिमी बिना पानी बिनाको माछा जस्तै म बाँच्न सक्दिनँ। सूर्यको ताप विलीन भयो मेरो जीवनबाट। अब यो सहर पनि पुरै चिसो हुने भयो, बरफ जस्तै डल्लो। अह, यसो हुन दिन्न म। क्षमा पूजा लाउँछु। देवीलाई जसरी भए नि बोलाइ छाड्छु। हे राजपण्डितहरू, पूजा सामग्री तयार गरी सब शक्तिपीठहरू जानुहोस्। पवित्र भावले पूजा आरम्भ गर्नुहोस्। तलेजु मन्दिरका द्वारहरू सुङ्गो बनाउनुहोस्। आवे घन्टीहरू झुन्ड्याउनुहोस्। तान्त्रिक गुभाजु बलियो तन्त्र बनाएर देवीको आह्वान गर्नुहोस्। ठुलो भुल गरे। अब मेरा बाँच्नुको कुनै अर्थ छैन।
फेरि यस्तो नीच भावना के हुँदैछ राजन यो सब?
देवी, तपाईँले खुसी लिएर आउनुभयो, जीवनमा सुख ऐश्वर्य बर्साउनु भयो र एकाएक उठ्न नसक्ने घाइते बनाएर जानुभयो। अब के नै बाँकी रह्यो मेरो जीवनमा? शक्तिहीन भई छाडिए। राजकुलमा जन्म लिए पनि मानव कुलको बटुवा न हुँ। दृष्टि पुगेन, अन्धो भए, तर सजाय ठुलो पाए।
अन्धो विषय वासनाको भोगले मानिस पतित हुन्छ।
त्यो त थाहा थियो देवी, आज मनले बुझेन। मनको लगाम रोक्न म असमर्थ भएँ।
तिमीले विवेक गुम्न दिनु हुँदैन थियो।
विवेक रहनु र गुम्नु पनि प्रकृति नै होइन र देवी? विषय वासनाको उपज पनि प्रकृति नै होइन र? तपाईँको पनि प्रकृतिमा बास हुन्छ नि। बसमा राख्न सक्ने तागत किन दिनु भएन? उल्टै कठोर सजाय।
तिमी एक्लो मान्छे होइनौ राजन, तिमीसँग देश जोडिएको छ। जिम्मेवारी अनुसार व्यवहार गर्न सिक्नुपर्छ। राष्ट्र प्रमुख नै भ्रष्ट भएपछि देश कसरी शुद्ध बन्छ? विचार गर त। शुद्ध भाँडामा जसरी सामग्री शुद्ध हुन्छ, शुद्ध चित्तमा कर्म पनि शुद्ध हुन्छ।
ठिक छ देवी, मबाट ठुलो गल्ती भयो। मन भाँचियो। अब म तपाईँकै शरणमा आउँछु।
राजन, आफूलाई सम्हाल। जे भए पनि तिमी मेरा भक्त हो। तिमीप्रति दया छ। तिमीले आफ्नो कर्तुतको प्रायश्चित गर्यौ। राम्रो कुरा हो, तर अन्यथा नमान। म अबदेखि तिमीसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्न सक्दिनँ।
देवी, के सुन्दैछु?
हो जयप्रकाश, कलियुगले ढाक्न खोज्यो, तर चिन्ता नगर। म कन्या बालिकाको रूपमा आउनेछु। तिनैको सच्चा निष्ठापूर्वक पूजा आराधना गर। उनै जीवित कुमारीबाट राष्ट्र प्रमुखले आशीर्वाद लिउन्। तिमी पनि कर्तव्यनिष्ठ, पवित्र र सबैको कल्याण गर्ने प्रिय राजा बन।
आठ पहरिया।
हस् महाराज।
हीरा रत्नकी छोरी सवितालाई यहाँ तुरुन्त हाजिर गराइयोस्।
हस् महाराज।
हजुरको जय होस्, हजुरको कृपा म माथि परिरहोस्। जगत पूज्य जगत वन्दे सर्वशक्ति स्वरूपिणी। मलाई माफ गरिदेऊ, मैले चिन्न सकिनछु। सपनामा आएर मात्र थाहा पाएँ तिमी को हौ भन्ने कुरा। कुमारी, अब तिमी यहाँ बस्दैनौ, तिम्रो लागि छुट्टै घर बनाउँछु। त्यहाँ बसेर तिमी सब देशवासीहरूको रक्षा गर्नेछौ। अबदेखि कुमारी माको जात्रा खटमा होइन, रथमा निकालिनेछ।
महाराजको जय! महाराजको जय! कुमारी माको जय! कुमारी माको जय!
कुमारीबाट आशीर्वाद लिई राज्य चलाउने परम्परा चलिरहेको छ।
धेरै कुमारीहरू आए अनि गए, तिमी पनि आयौ जसरी अरू आए, तर तिमीले बिर्सन नसक्ने माया लगायौ छोरी। पहिलो दिन तिमीलाई भनेकी थिएँ, अब तिमी सबैले मान्ने दयामायालु भयौ। अबदेखि ऊ त्यो द्वारबाट बाहिर जानुहुन्न, यहीँबाट दर्शन दिनुपर्छ सबैलाई। एक दिन तिमीलाई जे मन लाग्छ त्यही लेख भनी कापी कलम दिएकी थिएँ। तिमीले बगैँचामा डुलेको पुतलीको राम्रो चित्र बनाएर देखायौ। घर फर्कने बेला भनेकी थिएँ, कहिलेकाहीँ काँडा जस्तो बिझ्न सक्छ यो समाज, त्यही समाजले जन्म दिन्छ र त्यही समाजले होची हर्केली गराउँछ। तर जे जस्तो भए पनि कहिल्यै हतेश नमान्नु, हिम्मतिलो बन्नु, याद छ तिमीलाई? ल नानीहरू, आजको लागि कथा यति नै। अब बत्ती बाल्ने बेला पनि भयो।
आमा, कुमारी सम्बन्धी हजुरसँग कुनै किताब छन् र?
छन् नि नानी, धेरै छन्, तर कता कता छन्। बरु हिँड, आफै खोज तिमीलाई कस्तो चाहिने हो।
बस्दै गर ल, म किताब लिएर आइहालेँ।
के हो अष्ट, तिमीलाई कति ठाउँ खोजेँ, अत्तो पत्तो छैन।
खोज्नु नै पर्ने के कारण थियो र त्यस्तो?
ए बाबा, के कुरा गरे?
तिमीले जे बुझ्छौ त्यही।
यस्ती सुन्दर युवतीले यसरी झर्केर बोलेको सुहाएन।
के बाहिरी सुन्दरता नै जीवनको पूर्ण रूप हो त?
सुन्दरताको पारख गर्नेले बाहिरी सुन्दरताबाटै आनन्द लिन्छ।
त्यसो भए तिमीले मेरो रूपलाई मात्र हो त प्रेम गरेको?
अरू केलाई गर्ने त? मेरो मतलब तिमी राम्री छेउ, मलाई मन पर्छौ, तिमी नै भन न, बरु सिकाऊ, म तिम्रै त हुँ।
जीवनमा सुन्दरता र कुरूपता सँगै मिसिन्छ, दुधमा नुन मिसिए झैँ। सुन्दरताको उपस्थितिमा कुरूपता लुप्त भएको आभास त हुन्छ, तर ती सँगै रहन्छ। त्यसलाई चाहिँ किन स्वीकार गर्दैनन् मानिस?
तिमी आजकल किन अनौठो कुरा गर्छौ? समाजले जे गर्छ मैले त्यही गर्नेछु। बिजनेस गर्छु, पैसा कमाउँछु, तिमीलाई माया गर्छु, बिहे गर्छु।
क्या सजिलो है। सुन, तिमी त भ्रममै रहेछौ। म त बिहे गर्दिनँ।
के भन्दैछु मास्टर, यति सजिलै यत्रो धोका?
म कसैलाई धोका दिन्न। मैले तिमीलाई बिहे गर्छु भनी बाचा गरेकी छु त।
म त एको हेरेको थिएँ नि।
एक्लै एक तिम्रो समस्या, म त कसैसँग बिहे गर्दिनँ।
अरे बिहे नगरे के गर्छौ त? मलाई नै छोडिदिने?
तिमीलाई त के समाजै छोडिदिन्छु।
असम्भव कुरो।
के सम्भव के असम्भव त्यो तिम्रो चासोको कुरा होइन।
ए बाबा, भनेपछि तिमीलाई मेरो कुनै चासो छैन? कस्तो कुरा गरेको तिमीले? आफूसँग जोडिएको मान्छेको त ख्याल गर्ने होला नि। तिमीलाई म असाध्यै माया गर्छु भन्ने थाहा छैन?
मायाको कुरा दुनामा राख, तिमीसँग अन्तिम कुरा गर्छु। आजदेखि तिम्रो र मेरो बाटो अलग भयो।
प्रेमको धोकेबाज।
प्रेम दोकानको वस्तु होइन, एउटा जित्त लगाउँछ चाहिँ अर्को फेर्ने। अझ म धोकेबाज? मैले कसलाई धोका दिएँ? बरु तिमीले चाहिँ सारालाई धोका दिँदै आएका छौ। तिमी मेरो आँखामा हेरेर भन त, तिमी आमा कहाँ हुनुहुन्छ?
आमा? यो तिम्रो र मेरो बिचमा अचानक आमाको कुरा कहाँबाट आयो?
म जिस्किरहेकी छैन, भन आमा कहाँ हुनुहुन्छ? त्यसो भए जैसी देवलमा बाला मैतासँग आउने वृद्धा को थिए र उनलाई देखेर तिमी किन भागेको?
सरी अष्ट, तिमीलाई यो कुरा भन्छु नै भन्ने सोचेको थिएँ, तर मौका नै पाएको थिएन। तिमीलाई राम्रो लागेको छैन भने ठिक छ, आमालाई भोलिदेखि नै मसँग राख्छु। तिम्रो मायाको लागि म जे पनि गर्न तयार छु।
माया जसले आफ्नै आमालाई त त्यस्तो अवस्थामा पुर्याउन सक्छ भने मैले कसरी विश्वास गर्न सकेको तिमीले मलाई माया गर्छौ भनेर? अनि साँच्ची मीरा भन्ने केटीको र उसको पेटमा भएको बच्चा कसको? तिमी यतिसम्मको धोकेबाज हुन्छौ भनेर मैले सपनामा पनि चिताएकी थिइनँ। थाहा छैन कसरी तिमीसँग नजिकिन पुगे। धिक्कार छ मलाई। ठिकै छ, तिम्रो मात्र दोष पनि होइन, मेरो पनि हो। मैले तिमीलाई चिन्न नसक्नु, तिमीले तिमीलाई चिन्न नसक्नु उस्तै हो। बस तिम्रो र मेरो सम्बन्ध यतिमै सकियो।
के भएको?
जाऊ तिमीहरू।
आमा, तिमीले मलाई जन्म दियौ, यो संसारमा आँखा देखायो, तर आफै आँखा चिन्यौ। कस्तो नियति लिएर जन्मेछु म। राम्रोसँग चिन्न नपाउँदै तिमीलाई गुमाउनु पर्यो। हुन त बाबा हुनुहुन्छ, तर उहाँ भएर पनि ढोरी जस्तै भएकी छु। व्यापार, व्यवसाय, मिटिङ अनि कान्छी आमा भएपछि त म हुनु र नहुनुमा उहाँहरूलाई केही चासो भएन। ज्वरोले थलिएर तिम्रो प्राण गयो। अस्पतालको शय्यामा आफ्नो अन्तिम अवस्थामा पनि तिमीले मलाई काखमा लिएकी थियौ अरे। आमा, मलाई माफ गर, अब म यहाँ बस्न सक्दिनँ। पाला भैँचा, तिमीले हरेक अप्ठ्यारोहरूमा मेरो साथ दियौ, मेरो दुःखलाई आफ्नो सम्झ्यौ, म हारेको बेला जित्न सिकायो, समाजसँग घुलमिल हुन सिकायो। तर आज म आफैबाट हारेकी छु र यहाँ बस्न नसक्ने भएकी छु।
के भनेको अष्ट तिमीले? कहाँ जाने कुरा गरेको?
थाहा छैन कहाँ जान्छु, तर यहाँ बस्दिनँ।
अष्ट, तिमीलाई के लाग्छ? म तिमीसँग हाँसेकी छु, खेलेकी छु, निष्फिक्री जिन्दगी बिताइरहेकी छु। तिमीलाई लाग्छ कि म खुसी छु? सामान्य परिवारमा एक घरानाबाट हुर्केकी म त्यति बेला 13 वर्षकी थिएँ। झकमन्न अँधेरी रात थियो। महलाबाट आमा कहिले आउनुहुन्छ भनी बाटो हेरिबसेकी थिएँ। अचानक बलिष्ठ हातले मेरो शरीर पक्रियो। दानवरूपी नङ्ग्राबाट छुटिन निकै कोसिस गरेँ। त्यतिकैमा गह्रौँको वस्तुले मेरो टाउकोमा हिर्काए झैँ भयो अनि म बेहोस भई ढलेँ। बिउजँदा मलाई समात्दै आमा रोइरहनु भएको थियो। वस्त्रहरू ध्वजा ध्वजा थिए। शरीर र मन क्षत विक्षत भयो। त्यो गाली लाग्दो घटना म कसरी सम्झु? कल्पना गर्नुहोस् त, हुर्किँदै गरेको कोपिला भाँचिएपछि सग्लो हुन कति गाह्रो हुन्छ। म त्यही भाँचिएकी कोपिला हो। मन दह्रो बनाएर अघि बढ्न मेरी आमाले मलाई बल दिनुभयो। उहाँले दिनुभएको ऊर्जाले लिएर म अघि बढ्दैछु। भित्र भित्र पीडाका घातहरूलाई तह लगाउँदै समाजसँग भिड्दैछु। कुमारी मातृत्व, सिर्जना अनि ममताको प्रतीक हो। जुन घरमा नारीको सम्मान हुँदैन त्यो घर घर हुँदैन, शास्त्रमा भनिएको छ। तर आफ्नै दाइभाइ बन्धु बान्धवबाटै तमाम कुमारीहरू कहिलेसम्म तर्सिरहने? पितृसत्तात्मक सोचको भारी कहिलेसम्म सहने? त्यो भारी बिसाउन चाहन्छौ र पुतली जस्तै बगैँचामा खेल्न र स्वच्छन्द आकाशमा उड्न चाहन्छौ। सुलभ, जसको कारण तिम्रो मन बिथोलिएको छ, उही एक प्रतिनिधि पात्र हो जसले तमाम युवतीहरूलाई बाँच्न बाहेक अरू नजरले कहिले हेरेन। यस्तो पुरुषसत्ताको मानसिकता तिमीले समाज छोडेर जाँदैमा हरिन्छ? कदापि हरिँदैन। मुहान सफा भए पानी सफा हुन्छ। जबसम्म हामी आफ्नै छोरा भदालाई छुटको हिस्सा दिइरहन्छौँ तबसम्म सुलभहरूको जन्म भइरहन्छ।
अष्ट, तिमीले बनाएको यस स्वतन्त्र फुलबारीलाई छोडेर पुतली धरती छाडेर जाँदैन। तिमी पनि कहीँ जाने होइनौ। समाजबाट भागेर जानु भनेको समस्याको समाधान होइन अष्ट। जसरी बाता अजिबाले नेपाल मण्डल जोगाउनका लागि मलती रानीलाई युद्धभूमिमा पठाइन्, त्यसै गरी यस समाजको दुश्चक्र चिर्न तिमी अगाडि बढ्नेछौ। तिमी हामी भनेको घरको शोभा धरती माता मात्र होइन, छुट्टै संसार छ। मैले त कति कुराहरू भोगिसकेँ। अझ तिमीहरू त यस जमानाका शक्ति हो। कस्तुरी
मा शक्तिशाली दुश्मनसँग आफ्नी प्यारी छोरी होमिन लगाउने अजिमाको बलिदानको कथा मानव सभ्यतामा त्याग र साहसको अनुपम उदाहरण हो। नेपाल भूमि र जनधनको रक्षा गर्ने साहसी मयाजु रानीलाई अष्टमातृकाले हामी आमाहरूकी पनि आमा कुमारी आमा हौ भन्ने सम्बोधन नारी शक्तिको महान गाथा हो। मुना र मदन, रोमियो जुलियट, लैला मजनु, मुमताज र शाहजहाँको भन्दा धेरै उच्च छ कुमारीको प्रेम कथा। हामीले सुनेका छौँ, प्रेमका कारण संसारमा ठुला ठुला युद्धहरू भए। रामायण रचियो, महाभारत बन्यो, इलियड र ओडिसी काव्यधारा बन्यो, तर कुमारी माको कथा धेरैलाई थाहा भएन। अब संसारलाई सुनाउनु छ आफ्नो प्रेम त्यागेर राष्ट्र प्रेम बचाउने कुमारी माको वीराङ्गनाको कथा। कुमारीको अग्निचक्षुले नेपाल देशलाई संरक्षण गरिरहेको छ। कुमारीहरूप्रति श्रद्धाभाव व्यक्त गर्ने नेपालको संस्कृति विश्वले अनुसरण गर्नु जरुरी छ। तर पनि एउटा प्रश्न मेरो मनमा अल्झिरहेको छ। कुमारीले राष्ट्रको रक्षा गर्छिन् भनिन्छ, तर तमाम कुमारीहरूको रक्षा चाहिँ कसले गर्छ?
यस नाटकका कलाकारहरूको परिचयतर्फ लागौँ। नृत्यमा हुनुहुन्थ्यो 4128 इशिका, 4063 अस्मी, 2134 प्रतिमा, 2126 रोशना, 2117 दिव्या, चिताइदारको भूमिकामा हुनुहुन्थ्यो 3007 रश्मि, आचाजुको भूमिकामा हुनुहुन्थ्यो 3104 प्रवीण। लाखेको भूमिकामा हुनुहुन्थ्यो 5017 रश्मि र 4067 निकी। वृद्धको भूमिकामा हुनुहुन्थ्यो 3085 आदित्य। वृद्धाको भूमिकामा हुनुहुन्थ्यो 5110 सम्पदा। बाता अजिमाको भूमिकामा हुनुहुन्थ्यो 4122 सदीक्षा।
नेपाल मण्डलमा ती असुरहरूको पिठदेखि नबिर्स।
थकाली र आठ पहरियाको भूमिकामा हुनुहुन्थ्यो 4085 आयुष
महाराजको
र 4019 दर्शी।
काली माको।
सिपाहीको भूमिकामा हुनुहुन्थ्यो 3077 वरदान
म होसियार।
र 3115 वृषभ।
तरकारी आयो तरकारी।
कुमारीको भूमिकामा हुनुहुन्थ्यो 4075 सानवी। सविताको भूमिकामा हुनुहुन्थ्यो 3001 जागृति। बासुको भूमिकामा हुनुहुन्थ्यो 2051 थानेश्वर। तलेजु भवानीको भूमिकामा हुनुहुन्थ्यो 2152 सारा।
तिमीले कसरी हिम्मत जुटाए मसँग यस्तो व्यवहार गर्न?
लोगेको भूमिकामा हुनुहुन्थ्यो 1095 बादल।
म पनि चमेलीको चक्करमा छु क्यारे।
चन्द्रासुरको भूमिकामा हुनुहुन्थ्यो 2042 रिदम।
हर हर महादेव।
महेजुरानीको भूमिकामा हुनुहुन्थ्यो 2011 आराध्या।
तँको पराक्रमीको लागि यो कायरता सुहाउँदैन।
चिताइदारको भूमिकामा हुनुहुन्थ्यो 1157 मिनल।
ल नानी बाबुहरू, हेर त कति खेलिरहन परेको तिमीहरूलाई।
गुरुजुको भूमिकामा हुनुहुन्थ्यो 1107 नवराज।
अब एकचोटि हजुर भन्नुभयो भने नि तपाईँको हजुरियाकोमा पुर्याइदिन्छु नि।
पृथ्वीनारायण शाहको भूमिकामा हुनुहुन्थ्यो 1154 रामानन्द।
जय गोर्खा, जय देश, जय कुमारी।
जयप्रकाश मल्लको भूमिकामा हुनुहुन्थ्यो 2029 इच्छित।
हे राजपण्डितहरू, पूजा सामग्री तयार गरी सब शक्तिपीठहरू जानुहोस्।
बालामञ्चाको भूमिकामा हुनुहुन्थ्यो 2006 प्रसन्नता।
जवानीमा जवानको कुरा नगरी कहिले गर्ने? तौली परेसी।
सुलभको भूमिकामा हुनुहुन्थ्यो 2098 जितेन्द्र।
प्रेमको धोकेबाज।
अष्टलक्ष्मीको भूमिकामा हुनुहुन्थ्यो 1156 आरुषि।
तिमीले सारालाई धोका दिँदै आएका छौ।
अब पर्दा पछाडि रहेर यस नाटकको सफल प्रस्तुतिका लागि महत्त्वपूर्ण भूमिका खेलेका सदस्यहरूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। श्रृङ्गारमा हुनुहुन्थ्यो श्री विनु लामा, शिक्षक, अङ्ग्रेजी विभाग।
प्रकाश एवं ध्वनि व्यवस्थापनमा हुनुहुन्थ्यो 9046 उत्कर्ष र 9090 विपिन। श्री चन्दन रावल, श्री दिलीप प्रसाद चापागाई, सङ्गीत शिक्षक, कला विभाग। नृत्य निर्देशनमा हुनुहुन्थ्यो श्री सङ्गीता गोपाली, नृत्य शिक्षक, कला विभाग। निर्देशनमा हुनुहुन्थ्यो श्री हरिशरण ढुङ्गाना, श्री गणेश तिमिल्सिना, श्री बाबुराम लम्साल, श्री प्रेमनारायण भुसाल, श्री ज्ञानप्रसाद आचार्य, नाटक संयोजक, श्री प्रिया गौतम पौडेल, प्रमुख नेपाली विभाग। सल्लाहकारमा हुनुहुन्थ्यो श्री केशर बहादुर खुलाल, प्राचार्य, श्री अतिराम केसी, सहप्राचार्य, श्री पूर्णी लामा, सहप्राचार्य, श्री काशीराम शर्मा, प्रमुख प्रशासकीय अधिकृत। फोर्ब्सका अध्यक्ष एवं बीओटी सदस्य श्री जनकराज ढुङ्गानाज्यूलाई नाटकका बारेमा आफ्नो धारणा राखिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। सर, अब सम्मानको कार्यक्रम रहेको छ। अग्निचक्षु नाटकका रचनाकार श्री चन्द्रप्रसाद पाण्डेयज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। लेखकज्यूलाई दोसल्ला ओढाई सम्मान पत्र प्रदान गरिदिनु हुन स्कुलका प्राचार्य श्री केशरबहादुर खुलाल सरलाई अनुरोध गर्दछु। सम्मान पत्रको बेहोरा यस प्रकार छ। बुढानीलकण्ठ स्कुल सम्मान पत्र। नेपाली विभागद्वारा मञ्चन गरिएको विद्यालयीय नाटक अग्निचक्षुका लेखक, रङ्गकर्मी एवं कलाकार श्री चन्द्रप्रसाद पाण्डेयज्यूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं रङ्गकर्मको नैरन्तर्यको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रिया गौतम पौडेल, प्रमुख नेपाली विभाग, केशरबहादुर खुलाल, प्राचार्य, 2082 मङ्सिर 27।
के बोल्ने शब्दै छैन। मेरा शब्दहरू सबै विद्यार्थी भाइ बहिनीहरूले यति राम्रोसँग व्यक्त गर्नुभयो। अक्षरशः अलि अलि जटिल जटिल शब्दहरू पनि लाग्थ्यो सिनियर कलाकारहरूलाई पनि, तर उहाँहरूले यति सहजै सरल तरिकाले प्रस्तुत गर्दाखेरि म आफै त्यो लेखन क्रममै डुबे जस्तो महसुस भयो। धेरै धेरै आभार हाम्रो यो सूत्रलाई जोडिदिने ज्ञान आचार्य सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुढानीलकण्ठ स्कुल जसले अग्निचक्षु नाटकलाई यसरी मञ्चमा उतार्ने काम गर्यो। तमाम शिक्षक वर्गहरू जसले यति मेहनत गरेर यति धेरै कलाकारहरूलाई स्टेजमा उतार्नुभयो र यसरी सरल सहज तरिकाले प्रस्तुत गर्नुभयो, म नतमस्तक छु। अब अग्निचक्षु नाटक हामीले 2081 साल जेठ महिनाको 16 गतेदेखि 28 गतेसम्म, 32 गतेसम्म शिल्पीमा मञ्चन गरेका थियौँ। अब यो नाटकलाई अलिक बृहत रूपमा यो देश विदेश अथवा देशका पनि धेरै ठाउँमा लाने अभियान हामीले सोचिरहेका थियौँ।
सारगर्भित मन्तव्यका लागि श्री चन्द्रप्रसाद पाण्डेयज्यूलाई हार्दिक धन्यवाद। अब आफ्नो मन्तव्य राखिदिनु हुन म यस विद्यालयका प्राचार्य श्री केशरबहादुर खुलाल सरलाई मञ्चमा आमन्त्रण।
गहन मन्तव्यका लागि प्राचार्यज्यूलाई हार्दिक धन्यवाद। अन्तिममा धन्यवाद ज्ञापनका लागि नेपाली विभागीय प्रमुख श्री प्रिया गौतम पौडेल म्यामलाई मञ्चमा आमन्त्रण गर्दै म दुई सुना एक पात सूचना यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद।